कुलमानमाथि प्रतिशोधपूर्ण कारवाही गरी आन्दोलनमा उत्रिने मोर्चाको चेतावनी। दुर्गा प्रसाईले खुलेआम चरित्र हत्या गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेत्रीले दिन कानूनी कटघरामा उभ्याउने चेतावनी। 5 महिनामै सीआईबी प्रमुख सरुवा गर्न प्रस्ताव। आयोगले दोषी देखेको बज्राचार्यलाई उपत्यकामा ल्याइँदै। गुल्मीको मुसिकोटमा पहिरोले घर पुर्दा 4 जनाको मृत्यु। सरकारी कार्यालयमै डुबान हुँदा सेवाग्राहीलाई शास्ति। खानेपानी शुल्क विवाद प्रकरणमा आन्दोलन नरोक्ने धरानका दलहरूको अडान। सीडीओसँगको वार्ता निष्कर्ष विहीन। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री ओली पनि सहभागी। संविधानको संशोधनको मुद्दालाई मुख्य हतियार बनाउँदै माओवादी। प्रचण्ड आन्तरिक छलफलमा व्यस्त। संगठन चलायमान बनाउन जिम्मेवारी तोक्ने तयारी। मधेसका मुख्यमन्त्री सिंहको कर्मचारीहरूलाई दिए निर्देशन। उनी भन्छन्, सेवाग्राहीको काम आजको आजै गर्नुहोस्। एसईको नतिजा कमजोर भएपछि हरेक 5 वर्षमा शिक्षकको लाइसेन्स नवीकरण शिक्षा काउन्सिलको माग। नेविसंघका उपसभापतिमाथि अखिल क्रान्तिकारीका नेताहरूबाट खुकुरी प्रहार। पहिरोमा आफू मरेर बसका यात्रु जोगाएका चालकलाई सरकारले सम्मान गर्ने। बंगलादेशमा संकट, लोकतान्त्रिक विधि पद्धति अनिश्चित, लोकतन्त्रलाई जोगाउने गरी कदम चाल्न आह्वान। र अन्त्यमा हसिना अब राजनीतिमा नआउने, बाँकी समय नाति नातिनासँग बिताउने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, तमाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालले डेडिकेटेड र ट्यागलाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्न पहल कदमी लिइरहेका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही, पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाए आन्दोलनमा उत्रिने चेतावनी दिइएको छ। डेडिकेटेड ट्यागलाइन सुविधा लिएर प्रिमियममा शुल्क नतिरेका उद्योगीहरूको बाँकी बक्यौता असुल गर्ने सम्बन्धमा विकसित घटनाक्रमबारे आफ्नो संगठनको ध्यान आकर्षण भएको भन्दै मोर्चाले विज्ञप्ति जारी गर्दै यस्तो चेतावनी दिइएको हो। मोर्चाका केन्द्रीय अध्यक्ष दिल्लीमान तमाङ र महासचिव लीला कुमार घलानद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, विद्युत प्राधिकरणको उठ्न बाँकी रकम असुल उपर गर्न पहल कदमी लिइरहेका कार्यकारी निर्देशक घिसिङलाई प्रतिशोधपूर्ण ढंगले कारवाही, पदमुक्त वा अन्य कुनै प्रक्रिया अगाडि बढाएको खण्डमा हाम्रो मोर्चा आन्दोलनमा उत्रिने चेतावनी दिन चाहन्छु भनिएको छ। कार्यकारी निर्देशक घिसिङले मुलुकलाई लोड सेडिङको काहाली लाग्दो युगबाट मुक्त गर्दै विद्युत निर्यातबाट वैदेशिक मुद्रा आर्जन, विद्युत महसुल नतिर्ने उद्योगको झण्डै 22 अर्ब बक्यौता रकम असुलीको लागि चट्टान झैं उभिएको स्मरण गर्दै मोर्चाले भनेको छ। कार्यकारी निर्देशक घिसिङको ऐतिहासिक योगदानलाई अमूल्याङ्कन हुने गरी कुनै पनि निर्णय नगर्नका लागि हाम्रो मोर्चा सरकारको ध्यान आकर्षण गराउन चाहन्छ भनिएको छ। साथै मोर्चाले प्राधिकरणको तिर्न बाँकी बक्यौता उद्योगीहरूले नतिरेसम्म विद्युत उपभोग गरिरहेका आम नागरिकले समेत कुनै पनि बक्यौता नतिरिकन आफूहरूको आन्दोलनमा एकताबद्ध जनाइदिनका लागि पनि अपील समेत गरेको छ। व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य समेत रहेकी संचारकर्मी ज्वाला साङ्ग्रोलाको सार्वजनिक रूपमै चरित्र हत्या गरेका छन्। उनले युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै ज्वालामाथि आपत्तिजनक लान्छना लगाएका हुन्। केही समय अघि कान्तिपुरको मास्टर हेड दुरुपयोग गर्दै एउटा फेक न्यूज भाइरल भएको थियो। जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला साङ्ग्रोला भन्ने टाइटल राखेर उनको तस्बिरसहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। पछि फ्याक्ट चेकमा कान्तिपुरले यस्तो शीर्षकमा समाचार कहिल्यै नछापेको प्रमाणित भइसकेको छ। यही फेक न्यूजलाई आधार बनाएर हालै दुर्गा प्रसाईले युट्युब च्यानललाई अन्तर्वार्ता दिएका छन्। अन्तर्वार्तामा उनले ज्वालाको नाम नलिकन जापानमा वेश्यावृत्ति गर्ने महिला भनेका थिए। दुर्गा प्रसाईले ज्वालालाई बदनाम गर्न खोज्नुको कारण हो उनले सामाजिक सञ्जालमा राखेको एउटा भिडियो। गत शुक्रबार ज्वालाले राखेको भिडियोले हालै दुर्गा प्रसाईले दुबईमा मृत्युदण्डबाट जोगाएर नेपाल फर्काएको भनिएका युवक पहलमान थापाका आफन्तको प्रेस पत्रकार सम्मेलन थियो। ती युवकले पत्रकार सम्मेलन गर्दै आफ्नो जीवन रक्षामा दुर्गाले एक रुपियाँ पनि सहयोग नगरेको बताएका थिए। भिडियो सेयर गर्दै ज्वालाले लेखेकी छिन्, दुर्गा प्रसाई दाईले आफूले उद्धार गरेको भनेर फेसबुकतिर बधाई खाँदै गरेको देखेकी थिए, तर उद्धारकर्ता अर्कै रहेछ। बिचरा यो वास्तविक उद्धारकर्ता छन्, तिनलाई दुर्गा दाईको झुटो अभिव्यक्तिले कति असर पुगेको रहेछ। समाजसेवाको नाममा भाइरल हुन जे पनि नगर है साथीहरू, उनले लेखेकी थिइन्। पहलमान थापालाई आफूले उद्धार गरेको भन्दै प्रसाई उनलाई स्वागत गर्न विमानस्थल गएका थिए। त्यहाँ युट्युबरहरूलाई अन्तर्वार्ता दिएर दुर्गाले आफूले ब्लड मनी जुटाइदिएर पहलमानलाई जोगाएको दावी गरे। तर भोलिपल्टै पहलमानको उद्धारमा संलग्न व्यक्तिहरूको पत्रकार सम्मेलन गर्दै प्रसाईको आलोचना गरे। प्रसाईले एक रुपियाँ पनि सहयोग नगरिएको उनीहरूको दावी रहेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रमुख एआईजी श्यामलाल गेवालीलाई सरुवा गर्न प्रस्ताव गरिएको छ। गृहमन्त्री रमेश लेखकले गेवालीसहित 3 जना एआईजीको सरुवा प्रस्ताव मन्त्री परिषदमा लगेका हुन्। मंगलबार बसेको मन्त्री परिषदले त्यसबारे निर्णय गरेको छ। सीआईबी प्रमुख गेवालीलाई 5 महिनामा नै त्यहाँबाट सरुवा गर्न प्रस्ताव गरिएको छ। उनी 2080 चैत्र 2 मा मन्त्री परिषदको निर्णय अनुसार सीआईबीमा गएका हुन्। ब्यूरोमा एआईजी दीपक थापालाई पठाउन प्रस्ताव गरिएको छ। थापा अहिले उपत्यका प्रहरी कार्यालय रानी पोखरीको प्रमुख हुन्। उपत्यका प्रहरी कार्यालयमा एआईजी किरण बज्राचार्यलाई सरुवा गर्न प्रस्ताव गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। अहिले प्रहरी प्रधान कार्यालय स्थित कार्य विभागमा कार्यरत बज्राचार्यलाई सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको विभागीय कार्यवाहीको सिफारिस गरेको थियो। 60 किलो सुनको अनुसन्धानमा त्रुटि गरेको भन्दै आयोगले आफ्नो प्रतिवेदनमा उनलाई दोषी किटान गरेको थियो। तर उनलाई सरकारले कारवाही गर्नुको साटो काठमाडौँ उपत्यकाको सुरक्षा कमाण्ड सुम्पिने तयारी गरेको भन्दै प्रहरीका उच्च अधिकृतहरू असन्तुष्ट बनेका छन्। गुल्मीको मुसिकोटमा पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 बिसौनामा पहिरोले 2 घर पुरिँदा 4 जनाको मृत्यु हुनुको साथै 2 जना घाइते भएका छन्। पहिरोमा पुरिएर 48 वर्षका गोरे विक, 67 वर्षका हुकुम विक, 2.5 वर्षकी रिलान्सा विक र 66 वर्षकी मसुरी विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मी प्रहरीले जनाएको छ। पहिरोमा पुरिएर मुना विक र विष्णु विक घाइते भएका छन्। यस्तै काठमाडौँमा भएको वर्षाले लैनचौर स्थित केशर महल क्षेत्र डुबानमा परेको छ। केशर महल स्थित नीति अनुसन्धान प्रतिष्ठान लगायत नारायणहिटीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, नेपाल पञ्चायत निर्णायक समितिको कार्यालय, नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय र नेपाल प्रहरी नारायणहिटी सुरक्षा गुलाम कार्यालय रहेका छन्। पानीले निकास नपाउँदा सेवाग्राहीहरू, ड्युटीमा खटिएका प्रहरी र कर्मचारीहरू समेत समस्यामा परेका छन्। सेवाग्राहीहरू हातमा जुत्ता बोकेर आउजाउ गर्न बाध्य छन्। कतिपयले आफन्तलाई बोकेको समेत देखिएको छ। सोमबार अपराह्नदेखि काठमाडौँमा पानी पर्न शुरू गरेको थियो। मंगलबार मध्याह्नसम्म पानी परिरहेको थियो। अहिले भने पानी पर्न रोकिएको छ, तर होचा भूभागमा जमेको पानीले निकास पाएको छैन। वर्षाका कारण माइती घर, रामशाह पथ, पुतली सड़क, लैनचौर, सोल्टी मोड, स्वयम्भू लगायतका स्थान र बागमती नदी करिडोर क्षेत्रमा पानी जम्मा हुँदा सवारी आगमन समेत प्रभावित भएको छ। धरानमा खानेपानीको महसुल र सेवा शुल्क वृद्धि विरूद्ध आन्दोलनरत राजनीतिक दल र स्थानीय प्रशासन बीचको वार्ता निष्कर्ष विहीन टुंगिएको छ। सुनसरीका सीडीओ रामचन्द्र तिवारीले खानेपानी व्यवस्थापन बोर्ड र बोर्डको काउन्टरमा लगाइएको ताला खोल्न आग्रह गरेका थिए। उनले खानेपानीको धारा जडान, नामसारी र खानेपानीको महसुल वृद्धि गर्ने अधिकार बोर्डको नभएर खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगको भएकाले बोर्डले बढाएको शुल्क र महसुलले कार्यान्वयनमा नजाने आश्वासन दिएका थिए। सीडीओले तिवारीको आग्रह थियो, महसुल नबढ्ने कुराको बारेमा निश्चित हुनुहोस्, अहिले लगाएको तालाबन्दी खोली आन्दोलनको रूप फेर्नुहोस्। सीडीओले आश्वासन दिए पनि निर्णय फिर्ताको ग्यारेन्टी नभएकाले आन्दोलन नरोक्ने दलका प्रतिनिधिले अडान लिएका छन्। उनीहरूले स्वाभाविकै दर तोकिएको लिखित कागजको माग गरेका छन्। नेकपा एमाले धरान नगर कमिटिका अध्यक्ष हर्कजङ एभेङले वार्तामा कुनै सहमति नभएको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली संसदीय समितिको बैठकमा सहभागी भएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पहिलो पटक उनी सहभागी भएका हुन्। बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई सम्बोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल भएको छ। यसअघि साउन 16 गते शान्ति सुरक्षा र कारागार व्यवस्थापन सम्बन्धी समितिको बैठकमा पनि प्रधानमन्त्री ओलीलाई बोलाइएको थियो। तर प्रधानमन्त्री ओलीले आफू आउन नसक्ने जानकारी गराउँदै समितिको बैठकमा गृह मन्त्री रमेश लेखकलाई पठाएका थिए। दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएपछि संविधान संशोधनको बहस फेरि चर्किएको छ। कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच असार 17 गते संविधान संशोधन सहित आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। संविधान संशोधनको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गम्भीर असहमति जनाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बन्द कोठामा बसेर षड्यन्त्रपूर्वक ढंगले मध्यरातमा गरेको सहमति आफूलाई मान्य नहुने बताइरहेका छन्। असार 28 गते संसदमा विश्वासको मत लिने बेला उनले संविधान संशोधन मार्फत देशलाई फेरि पञ्चगमतर्फ धकेल्ने दुर्प्रयास भए परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। संविधान जारी पछिको झण्डै 10 वर्षमा दलहरूमा देखिएको सत्ता स्वार्थ, त्यसबाट निस्किएको राजनीतिक अस्थिरताका कारण व्यवस्थामाथि नै प्रश्न उठाइएको छ। राजनीतिक दलहरूमाथि वितृष्णा बढ्दै गएको बेला सत्ता गठबन्धनले संविधान संशोधनको मुद्दा उठाएपछि माओवादी थप झस्किएको देखिन्छ। व्यापक दबावका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदबाट सहमति सार्वजनिक गरेपछि केही हदसम्म आशंका हटेको देखिन्छ। तथापि कांग्रेस एमालेका नेताहरूले संविधान संशोधन गरेरै छाड्ने अडानमा छन्। यसैबीचमा सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आन्तरिक छलफलमा व्यस्त देखिन्छन्। असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि उनी सोही दिन निजी निवास खुमलटार सरेका थिए। 18.5 महिना सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा गरेको कामको जस लिँदै प्रतिपक्षमा बसेर सरकार विरूद्ध खबरदारी गर्ने तयारीमा उनी रहेका छन्। अब समाजवादी विचारको विकास र पार्टी निर्णयका लागि देशभर जनतामा जाने बताइरहेका छन्। साउन 11 गतेदेखि 15 गतेसम्म पदाधिकारी बैठक राखेका उनले 25 गते स्थायी समिति बैठक पनि बोलाएका छन्। बैठकको एजेन्डा तय गर्न प्रचण्डले पार्टीका नेता र जबर्स मोर्चाका नेताहरूसँग सुझाव लिने काम गरिरहेका छन्। सरकारबाट बाहिरिएपछि आवश्यक बाहेक सार्वजनिक कार्यक्रममा कमै निस्किएका छैनन्। आफ्नै निवासमा पार्टीका विभिन्न तहका नेताहरूसँग सुझाव लिने, विचार सुन्ने काम भइरहेको ललितपुरका इन्चार्ज हरि दाहाल बताउँछन्। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले सेवाग्राहीको काममा ढिला सुस्ती नगरी काम आजै गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। कर्मचारीले कामकाजमा हेलचक्राई गरिरहेको जनगुनासो बढेको भन्दै मुख्यमन्त्री सिंहले कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न निर्देशन दिएका हुन्। मध्य प्रदेश सरकारका पेफा मूल्याङ्कन सम्बन्धी प्रारम्भिक कार्यशालामा उनले कर्मचारीहरूले कार्य सम्पादनमा ध्यान दिन जरुरी रहेको बताएका छन्। उनले भने मधेसको आउटपुट काठमाडौँले हेरिरहेको छ। सरकारले नीति ल्याउने हो, काम भने कर्मचारीले नै गर्ने हो। सरकारलाई सफल बनाउने जिम्मा कर्मचारीमा निर्भर रहेको भन्दै मुख्यमन्त्री सिंहले यसतर्फ दन्तचित्त भई अघि बढ्न सचिवहरूलाई समेत निर्देशन दिए। मध्य प्रदेशमा रहेका 12वटै मन्त्रालयको वेबसाइट अपडेट छैन, कर्मचारीहरूको सम्पर्क नम्बर लुकाइएको छ। उनले भनेका छन्, मन्त्रालयका सचिव र सूचना अधिकारीले यसतर्फ गम्भीर भएर अघि बढ्नुपर्छ, आफ्नो दायित्व पूरा गर्नुहोस्, उनको भनाइरहेको छ। आधारभूत र माध्यमिक तहका विद्यालयमा अध्यापनरत शिक्षकहरूको अध्यापन अनुमति पत्र हरेक 5 वर्षमा नवीकरणको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। रिट निवेदकहरूले शिक्षकहरूलाई समय सापेक्ष अपडेट गर्नुपर्ने भएकाले हरेक 5 वर्षमा परीक्षा उत्तीर्ण गरी लाइसेन्स नवीकरण गर्नुपर्ने माग गरेका छन्। सुरुमा सर्वोच्च प्रशासनले दरपिष्ट गरिदिएको उक्त रिट इजलासको आदेशले दर्ता भएको हो। रिट निवेदकहरूले शिक्षा ऐन 2028 संशोधन गरी वा आवश्यक नीति वा कानून तर्जुमा गरी छुट्टै शिक्षा काउन्सिल वा यस्तै प्रकारको कुनै स्वतन्त्र निकायको व्यवस्था लागू गर्न पनि माग गरेका छन्। शिक्षकहरूको क्षमता, सिप र ज्ञानमा नवीनतम वृद्धि नहुँदा एसईई परीक्षामा 52% भन्दा बढी विद्यार्थी फेल भएको रिट निवेदकहरूको दावी छ। शिक्षकहरूको अक्षमता, यथास्थितिवादी चिन्तन, लापरवाही र हेलचक्राईले विद्यार्थीहरूको संविधान प्रदत्त मौलिक हकमा आघात पर्न गएको उनीहरूको दावी रहेको छ।
नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेद क्याम्पस बिचौरीमा नेपाल विद्यार्थी संघका उपसभापति शिवम मिश्रमाथि धारिलो हतियार प्रहार भएको छ। सोमबार केन्द्रीय आयुर्वेद क्याम्पसको हप्ताभित्रै पठन पाठन भइरहेका बेला क्याम्पसका विद्यार्थी तथा नेविसंघ केन्द्रीय आयुर्वेद क्याम्पसका उपसभापति मिश्रलाई अखिल क्रान्तिकारीका इकाई अध्यक्ष एवं सोभियो सचिव गणेश पौडेलले धारिलो हतियार प्रयोग गरेका हुन्। ज्यान मार्ने निहतले सांघातिक आक्रमण गरेको घटनाप्रति नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति दाङले घोर निन्दा एवं भर्सना गर्दै दोषीमाथि कारवाहीको माग गरेको छ। चितवनको नारायणघाट मोगलिङ सड़क खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 19 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर ज्यान गुमाएका बस चालकलाई सरकारले सम्मान गर्ने भएको छ। गत असार 28 गते 17 किलो भन्ने ठाउँमा पहिरोसँगै खसेको ढुङ्गा लागेर बस चालक नलप्रासी सुनौल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको थियो। आफू मरेर बसका यात्रुहरूलाई जोगाएको भन्दै सरकारले चालक विकलाई सम्मान गर्ने निर्णय गरेको हो। विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले चालक विकका परिवारलाई राहत रकमसहित सम्मान गर्ने निर्णय गरेको बताइएको छ। बंगलादेशमा उत्पन्न राजनीतिक संकटपछि लोकतान्त्रिक विधि पद्धति अनिश्चित देखिएको छ। पछिल्लो घटनासँगै झण्डै 2 दशकपछि फेरि बंगलादेशको सेना सत्ताको केन्द्रमा आइपुगेको छ। राजनीतिक संकटबीच राष्ट्रपति, संसद वा अन्य राजनीतिक तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएको त्यहाँको लोकतान्त्रिक पद्धति र प्रक्रिया नै अनिश्चित देखिएको हो। अन्तर्राष्ट्रिय समुदाय र विश्लेषकहरूले बंगलादेशको राजनीतिक, लोकतान्त्रिक र आर्थिक भविष्यबारे चासो देखाएका छन्। बंगलादेशको पछिल्लो अवस्थाप्रति बेलायत र युरोपियन युनियनले चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आह्वान समेत गरेका छन्। यस्तै बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना अब राजनीतिमा नआउने भएका छिन्। हसिनाको छोरा तथा प्रधानमन्त्री रहँदा हसिनाको पूर्व आधिकारिक सल्लाहकार समेत रहेका सञ्जीव वाजेद जोहेले सोमबार बीबीसीसँगको एउटा अन्तर्वार्तामा यस्तो बताएका हुन्। परिवारको जोर जबस्तीमै हसिनाले आफ्नो सुरक्षाका लागि देश छोडेको पनि बताइएको छ। सोमबार सरकारका विरोधी हिंसात्मक विरोध प्रदर्शन उग्र बनेपछि प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर हसिनाले भारतमा शरण लिएकी थिइन्। जोयाका अनुसार हसिनाले आइतबारदेखि नै राजीनामा दिने विचार गरेकी थिइन्। पछिल्लो घटनाक्रमका कारण आफ्नी आमा निराश बनेको पनि उनले बताए। लटखडाइरहेको राज्यलाई हसिनाले एसियाको उदयमान अर्थतन्त्र बनाएको तर आफूले दिएको योगदानको यो फल मिलेकोमा उनी निराश बनेको पनि बताइएको छ। बंगलादेशमा हिंसा भड्काउन पाकिस्तानको गुप्तचर एजेन्सी आईएसआईको हात रहेको आफ्नो आशंका भएको जोयले बताएका छन्। शेख हसिनाले देशलाई उत्तम सरकार दिएकी थिइन्। अब उनी आफ्ना नाति नातिनाहरूसँग समय बिताउनेछन्, राजनीतिमा फर्कने छैनन्, जोयाले भनेका छन्। संचार माध्यमले हसिना भारतबाट लन्डन जान लागेको खबर छापिरहेका छन्। हसिना लन्डन जान लागेको हो भनेर सोधिएको प्रश्नमा जोयले यस्तो निर्णय नभएको बताएका छन्। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।